यो चिकित्सा क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण लापरवाही मान्छु मैले यसलाई।
अब पछिल्लो समय प्राइभेट अस्पतालमा काम गर्ने नर्सहरू होस्, रेडियोग्राफर होस् लगायतका विभिन्न क्षेत्रका स्वास्थ्यकर्मीहरू भनौँ न, विभिन्न विधाका स्वास्थ्यकर्मीहरू आन्दोलित छन् हैन। विभिन्न अस्पतालमा छुट्टा छुट्टै आन्दोलन पनि गरिरहेका थिए र पछिल्लो समय त संयुक्त रूपमा पनि आन्दोलन गरिरहेको हामीले पाउँछौँ। यो चाहिँ खास के का लागि चाहिँ आन्दोलन गरिरहेका छन् स्वास्थ्यकर्मीहरूले? जुन स्वास्थ्यकर्मीहरूले चाहिँ तलब थोरै पाइरहेका छन् हैन, यसमा चाहिँ स्वास्थ्यकर्मीहरूको सङ्ख्या एकदम बढी भएको भएर, चाहिने भन्दा बढी उत्पादन भएको भएर उनीहरू बजारमा चाहिँ उनीहरूको उपलब्धता पूर्ति बढी भएका कारणले गर्दाखेरि मूल्य घटेर चाहिँ अस्पतालहरूमा ले चाहिँ सस्तोमा पनि जनशक्ति पाइरहेको भएर राखिरहेका हुन्, या चाहिँ उनीहरूले चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ शोषणै गर्ने उद्देश्यले चाहिँ कम तलब दिनुपर्छ भनेर उनीहरूले चाहिँ त्यो गरिरहेका हुन्। यसमा चाहिँ खास के हो, यथेष्ट कारण चाहिँ, जिस्ट कारण चाहिँ के हो? अब प्राइभेट संस्थामा काम गर्ने बित्तिकै, काम गर्न जाने बित्तिकै सरकारी सरहको तलब चाहियो भन्ने तपाईँहरूको बुझाइ हो, तपाईँहरूको माग हो?
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।
दर्शकवृन्द नमस्कार, चितवन आजको विशेष कुराकानीमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल रेडियोलोजिकल सोसाइटी बागमती प्रदेशका अध्यक्ष चिरञ्जीवी पन्थी। उहाँसँग हामीले रेडियोलोजी, रेडियोग्राफी र पछिल्लो समय स्वास्थ्यकर्मीहरूले गरिरहेको आन्दोलनको विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ चितवन आजमा।
धन्यवाद।
अब सुरुवातमा कुरा गरौँ हजुरलाई, रेडियोग्राफी र रेडियोलोजी पेसालाई चाहिँ आम मानिसले कसरी बुझ्न सकिन्छ?
खास वास्तवमा रेडियोग्राफी र रेडियोलोजी भनेको कस्तो हो भने तपाईँको यो जुन हाम्रो शरीरका भित्री अङ्गहरू, बोनहरू भए, टिस्युहरू भए हैन, लगायत सबै शरीरका सम्पूर्ण अङ्गहरूलाई हेर्ने एउटा चिकित्सा विज्ञानको सबैभन्दा महत्त्वपूर्ण पाठ शाखा भनेको रेडियोलोजी हो। यसले मानिसको उपचारको लागि सबैभन्दा महत्त्वपूर्ण, आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण रोल रेडियोलोजी विभागको हुन्छ। अब यसमा रेडियोलोजी विभागमा तपाईँको एउटा हुन्छ डायग्नोस्टिक रेडियोलोजी भनेर हुन्छ, यसमा सिटी, एमआरआई, एक्सरे, अल्ट्रासाउन्ड हुन्छ भने अर्को हुन्छ इन्टरभेन्सनल रेडियोलोजी। अर्को इन्टरभेन्सनल रेडियोलोजीमा तपाईँले हामीले कस्तो हुन्छ भने शरीरभित्रको भागबाट हामीले कुनै दूरबीन मार्फत भनौँ अथवा सुई मार्फत भनौँ, त्यो जुन समस्या भएको पार्ट्सहरू छ जहाँ समस्या देखिन्छ त्यो ठाउँबाट केही कुराहरू निकालेर त्यसलाई चाहिँ जाँच्न पठाउने अथवा यसलाई चाहिँ कस्तो भन्छ इन्टरभेन्सनल रेडियोलोजी भनेको डायग्नोस्टिक र थेरापेटिक प्रोसेस भन्छ यसलाई चाहिँ। एउटा भयो इन्टरभेन्सनल। अर्को हुन्छ रेडिएसन अन्कोलोजी, जुन क्यान्सरको रोगको लागि हामीले क्यान्सरमा रेडिएसन अन्कोलोजीबाट उपचारको प्रक्रियामा सहयोग गर्छ रेडिएसन अन्कोलोजीले।
अब जुन रेडियोलोजी क्षेत्र चाहिँ बिरामीको उपचारको लागि चाहिँ कतिको आवश्यक कुरा हो, कतिको महत्त्वपूर्ण कुरा हो?
आजको दिनमा रेडियोलोजी हेर्ने हो भने सबैभन्दा उपचार प्रक्रियामा सबैभन्दा सरल, छिटो, छरितो उपचारको लागि सम्भव हुनको लागि सबैभन्दा महत्त्वपूर्ण क्षेत्र चाहिँ रेडियोलोजी हो। अझ भन्ने हो भने तपाईँको अर्थोपेडिक शाखाको लागि, मेडिसिन शाखाको लागि, सर्जरीको लागि जुनसुकै विभागलाई होस् होइन, त्यसमा चाहिँ रेडियोलोजी विभाग बिना, रेडियोलोजी बिना उपचार सम्भव छैन जस्तै छ अहिलेको दिनमा चाहिँ, आजको परिवेशमा चाहिँ। तपाईँको कुनै पनि समस्या होस्, हामीले हातखुट्टा भाँचिएको छ कि होइन, पेटमा केही समस्या छ कि, अथवा नसा च्यापिएको छ कि होइन, फोक्सोमा लङ्सको हेर्ने हो भने फोक्सोमा पानी जमेको छ कि होइन, निमोनिया हो कि के हो त समस्या, समस्या पत्ता लागेपछि नै मात्र उपचार गर्ने हो। र त्यो रेडियोलोजीमा चाहिँ कस्तो छ भने तपाईँको हामीले इन्स्ट्यान्ट रिपोर्टिङ पाउँछौँ, तुरुन्तैको तुरुन्तै, धेरै समय कुर्नु पर्दैन हामीले रिपोर्ट हेर्नको लागि, बिरामीको उपचार गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र भनेको आजको दिनमा चाहिँ रेडियोलोजी विभाग हो।
अब नेपालको परिवेशमा चाहिँ स्वास्थ्य संस्थाहरू छन्, अस्पतालहरू, यिनीहरूमा चाहिँ जनशक्तिहरू, त्यहाँमाथि पनि दक्ष जनशक्तिहरूको कतिको आवश्यक मात्रामा चाहिँ पर्याप्त रूपमा चाहिँ परिचालन गरिएको अर्थात् त्यहाँ चाहिँ अस्पतालमा चाहिँ नियुक्त गरिएको चाहिँ हामीले पाउँछौँ।
तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। आजको दिनमा हेर्ने हो भने म पहिला सरकारीतिरबाटै गएँ। सरकारी अस्पतालहरूमा, सरकारी शिक्षण संस्थाहरूमा पनि आजको दिनमा चाहिने मात्रामा जनशक्ति कहीँ पनि उपलब्ध छैन, चाहे त्यो रेडियोग्राफी क्षेत्र होस्, चाहे नर्सिङ होस्, चाहे अन्य प्यारामेडिक्स होस् होइन। आजको दिनमा हामीले हेर्ने हो भने अझ मेडिकल क्षेत्रमा हामीलाई चाहिँ मेडिकल क्षेत्रमा जति पनि कार्यरत कर्मचारी हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरूलाई एकजना लेबरलाई भन्दा पनि कम दर्जामा राखिएको मैले महसुस गर्छु। किन भन्दा आजका नेपालका ठुला सरकारी संस्थामा हेर्ने हो भने पनि दैनिक ज्यालादारीमा कर्मचारी राखिरहनु भएको छ हैन। डाक्टरहरू पनि दैनिक ज्यालादारीमा हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू दैनिक ज्यालादारीमा छ, हैन। यो अवस्थामा हुँदा बिरामीले चाहेको समयमा उपचार पाउँदैन। र अर्को दरबन्दीको खाँचो छ, दरबन्दी चाहे जति दरबन्दी छैन। हामीले यो दरबन्दीको कुरामा योभन्दा पहिला ओएनएम विधेयक आएको थियो। ओएनएम विधेयकमा हामीले रेडियोग्राफी क्षेत्रको दरबन्दीको लागि हामी लडेका थियौँ र आज स्वास्थ्य मन्त्रालयमा गएको ओएनएम विधेयक फिर्ता, अर्थ मन्त्रालयमा गएको ओएनएम विधेयक फिर्ता भएर पुनः स्वास्थ्य मन्त्रालयमा आएको छ। यसको संरचना पुनः बन्दैछ। यसमा रेडियोलोजी क्षेत्रलाई लगायत अन्य जो त्यो ओएनएम विधेयकमा समावेश हुन पाएको थिएन त्यो क्षेत्रलाई समेटेर फेरि जाँदैछ भन्ने कुरामा आशावादी छौँ हामी। र अर्को प्राइभेट अस्पतालको कुरामा हेर्ने हो भने आज प्राइभेट अस्पतालमा रेडियोग्राफी क्षेत्रमा त अझ रेडियोग्राफरै नराखेर जनरल याचे होस् अथवा गार्ड होस् अथवा जोसुकैलाई पनि ल आइज सिक, तैँले सिकेर काम गर भन्ने अवस्थाको छ अहिलेको चाहिँ। र यसलाई चाहिँ हामीले पछिल्लो समय हामी नेपाल रेडियो सोसाइटीले यसको घोर भर्सना र विरोध गर्दै आएको छ र हामीले चाहेको ठाउँमा जहाँ हामीलाई कम्प्लेन आएको छ, जहाँ हामीले थाहा पाएका छौँ त्यो ठाउँमा गएर हामीले सम्बन्धित निकायलाई जानकारी गराउने, नेपाल हेल्थ प्रोफेसनल काउन्सिल होस् अनि जनस्वास्थ्य होस्, स्वास्थ्य मन्त्रालय होस्, जुनसुकै ठाउँमा गएर पनि हामीले कम्प्लेन गरेर अहिलेको तुलनामा केही कम हुँदै गएको छ। र जनशक्तिको हिसाबले हेर्ने हो भने एउटा सामान्य 100 बेडको अस्पतालमा 4जना जनशक्तिको आवश्यकता हुन्छ, 100 बेड 50 बेडको अस्पतालमा। र त्यसमा अहिले तपाईँको हेर्ने हो भने दुईजनाले मर्निङ इभिनिङमा मात्र सिफ्ट राखेर दुईजनाले मात्र काम गरेको अवस्था छ धेरै अस्पतालमा, र कोही कोही ठाउँमा 3जनासम्म राखेको छ। चितवनमा पनि हेर्ने हो भने, चितवनको कन्सेप्टमा हेर्ने हो भने पनि प्रायःजसो अस्पतालमा 3जनाभन्दा 4जना जनशक्ति कहीँ पनि देख्दैनौँ हामीले। यसमा के हुन्छ भने एउटा स्वास्थ्यकर्मीले मर्निङ इभिनिङ नाइट 3 सिफ्ट ड्युटी गर्छ, उसले नाइट अफ पाएको हुँदैन, उसले आराम पाउँदैन, उसलाई अटोमेटिक प्रेसर छ, कामको भार छ। र त्यसमा पनि अब अहिले पारिश्रमिकका कुराहरू धेरै कुराहरू छन्। यसले गर्दाखेरि जनशक्तिको चाहिँ चाहिने भन्दा आधा जनशक्ति अहिले राखिरहेको छ अस्पतालहरूले।
अघि तपाईँले एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो जुन भनेपछि केही अस्पतालहरूमा चाहिँ रेडियोग्राफर रेडियोलोजी नपढेकाहरूलाई पनि यत्तिकै सिकाएको भरमा चाहिँ राख्ने पनि गरिएको हामीले पाउँछौँ।
अहिले हुनुहुन्छ, कतिपय अस्पतालमा अहिले हुनुहुन्छ।
यो चाहिँ लापरवाही हो कि यो गर्न पाइने हो कि एकदम ठुलो लापरवाही हो कि के हो यो चाहिँ?
र यो चिकित्सा क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण लापरवाही मान्छु मैले यसलाई। हामीले एउटा बिरामीलाई उपचार गर्न जाँदाखेरि एउटा हामीले सामान्य पनि रेडियोग्राफर हुन, रेडियोलोजिकल टेक्नोलोजिस्ट हुनलाई उसले पढ्नुपर्छ, हैन? पढेर आयो भने मात्र दक्ष जनशक्ति हुन्छ। एउटा सामान्य गार्ड गरिरहेको मान्छेलाई तैँले यसो गरेर यस्तो गर्नुहुन्छ, एउटा फोटो खिचे बराबर त होइन यो, हैन? त्यसमा त धेरै महत्त्वपूर्ण कुरा हुन्छ। जनस्वास्थ्यमाथि प्रत्यक्ष खेलवाड गरिएको हो नि त। यो कुरालाई चाहिँ हामीले हामीलाई जानकारी भएसम्म हामीले चाहिँ यसको विरोध गरेका छौँ र यसमा हामीले अहिले दक्ष जनशक्ति स्थापित राखिसकेका छौँ, राख्न लगाएका छौँ, राखिएका पनि छन्। तर कतिपय ठाउँमा अहिले हिजो अस्ति मलाई केही कुराहरू आएका छन् भन्ने अझै पनि छ। त्यसमा चाहिँ हामीले हाम्रो सोसाइटीको तर्फबाट र गर्नुपर्ने कारबाहीहरूमा उठाउनुपर्ने मागहरू उठाएका छौँ र त्यसलाई चाहिँ हामी तुरन्त समाधान हुन्छ त्यो चाहिँ।
यसका नियमन निकायहरू जुन छन् उनीहरूलाई पनि तपाईँहरूले ध्यान आकर्षण गराइरहनु भएको छ होला होइन? यसमा चाहिँ के छ, उनीहरूले कतिको तदारुकता देखाइरहेका छन् यस्ता कुराहरूमा?
यसमा छ उहाँहरूले गर्नुपर्ने कुरामा स्वास्थ्य मन्त्रालयमा हामीले बारम्बार जानकारी गराएका छौँ। नेपाल हेल्थ प्रोफेसनल काउन्सिल जसले चाहिँ स्वास्थ्यकर्मी हो, यसले स्वास्थ्यकर्मी भएर काम गर्न पाउँछ भनेर योग्य दिने एउटा लाइसेन्स दिने संस्था हो नेपाल हेल्थ प्रोफेसनल काउन्सिल। त्यसले पनि बारम्बार निगमन र अनुगमन गरिरहेको छ र हामीले गरेको ठाउँमा हामीले जहाँ ओजिटी गरेका थियौँ, जहाँ कम्प्लेन आएको त्यसमा नेपाल सरकार र सम्बन्धित निकायले दिनुभएको छ, त्यसमा सुधार भएको छ।
अब पछिल्लो समय प्राइभेट अस्पतालमा काम गर्ने नर्सहरू होस्, रेडियोग्राफर होस् लगायतका विभिन्न क्षेत्रका स्वास्थ्यकर्मीहरू भनौँ न, विभिन्न विधाका स्वास्थ्यकर्मीहरू आन्दोलित छन् होइन? विभिन्न अस्पतालमा छुट्टा छुट्टै आन्दोलन पनि गरिरहेका थिए र पछिल्लो समय त संयुक्त रूपमा पनि आन्दोलन गरिरहेको हामीले पाउँछौँ। यो चाहिँ खास के का लागि चाहिँ आन्दोलन गरिरहेका छन् स्वास्थ्यकर्मीहरूले?
अहिलेको यो खास आन्दोलनको मेन मोटिभ भनेको के हो भने पारिश्रमिकता हो। अहिले पाँचौँ तहमा कार्यरत भनौँ न स्टाफ नर्स होस्, याचे होस्, रेडियोग्राफर होस्, उनीहरूको प्रायःजसो अस्पतालमा हेर्ने हो भने बेसिक स्यालेरी 12,000 छ र जुन नेपाल सरकारले को अनुसार हेर्ने हो भने बेसिक स्यालेरी 17,000 हुनुपर्छ भनेको छ। नर्मल स्यालेरी, बेसिक स्यालेरी कम्तीमा पनि 17,000 हुनुपर्छ भनेको छ। र यसमाथि पाँचौँ तहको नेपाल सरकारको अनुसार हेर्ने हो भने पाँचौँ तहको स्यालेरी भनेको 34,000 समथिङ छ र हाम्रा स्वास्थ्यकर्मीहरूले 12,000मा काम गर्न बाध्य हुनुभएको छ। त्यसमा पनि उहाँहरूले ओभरटाइम गरेर कुनै पनि एक्स्ट्रा पैसा उहाँहरूले पाउनु भएको छैन। र नेपाल सरकारको अस्ति जुन यो जेनजीको आन्दोलनपछि एउटा देशमा परिवर्तन आयो र अहिले सम्माननीय प्रधानमन्त्री जो अहिले स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, उहाँले एउटा विज्ञप्ति निकाल्नु भएको थियो जसमा स्वास्थ्यकर्मीको प्राइभेट अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीको पनि पारिश्रमिकता जुन सरकारी सरह हो त्यो सरह पाउनुपर्ने भनेर स्वास्थ्य मन्त्रालयले सर्कुलर गरेको अवस्था छ। यो अवस्थामा प्राइभेट अस्पतालहरूले त्यो पारिश्रमिकता दिन त उनीहरू तयार छैनन्। त्यो नभएको हुनाले हामीले अहिले चाहिँ हामीले काम गरेका छौँ भने हामी नर्मल्ली पनि लेबर होइनौँ, हामी एउटा दक्ष जनशक्ति हौँ, हामीले पढेर आएका हौँ, हाम्रो सिप अनुसारको हामीलाई हाम्रो काम र योग्यता अनुसारको तलब चाहिन्छ भनेको मात्र हो। हामीले अहिले हाम्रो आन्दोलन अहिले यही हाम्रो पारिश्रमिकतालाई लिएर बढी केन्द्रित छ अहिले।
यो अब आन्दोलन कहिलेसम्म हामीले लैजान्छौँ, के के मागहरू चाहिँ हाम्रो पुरा भयो भने आन्दोलन चाहिँ जारी राख्ने र कसरी आन्दोलन गर्ने तयारी गरिरहनु भएको छ? यसरी चाहिँ अहिले जुन मोडालिटीमा हामीले आन्दोलन गरिरहेका छौँ यसको केही फरक तरिकाले केही जाँदैछौँ कि छैनौँ, यसबारे केही योजनाहरू छन् कि छैनन्?
यसमा यस्तो छ, अहिले चाहिँ कस्तो छ भने अहिलेको आन्दोलन चाहिँ खासै त्यति ठुलो आन्दोलन ठुलो उग्र रूप लिएको छैन। यसमा हामीले साधारण रूपमा हामीले आफ्नो ड्युटी गरेरै अफ आवरमा गएर हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ। यसमा अहिले ठुलो आन्दोलनको स्वरूप लिएका छैनौँ। अस्ति पनि हामी नेपाल रेडियो सोसाइटीका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी गएर स्वास्थ्य मन्त्रालयमा उहाँहरूले एउटा बैठक गर्नुभएको थियो। त्यसमा उहाँहरूले तिहारपछि अहिले लगत्तै अब आजबाट तिहार सुरु भइसक्यो, सरकारी संस्थाहरू बन्द हुने अवस्था आयो, तिहारपछि चाहिँ यो समस्याको समाधान गर्छौँ भनेर आश्वासन दिनुभएको छ र अहिले हामी शान्तिपूर्ण आन्दोलनमै छौँ। र यो तिहारपछि, तिहार छठपछि जुन उहाँहरूले दिएको आश्वासन पुरा गर्नु भएन, सरकारी हाम्रा स्वास्थ्यकर्मीहरूले पारिश्रमिकता सरकारले तोके बराबरको पारिश्रमिकता पाएनन् भने तिहार छठपछि हामी निरन्तर आन्दोलनमा जानेछौँ। पहिलो आन्दोलन भनेको हामी कालोपट्टि बाँधेर शान्तिपूर्ण आन्दोलन गर्नेछौँ र दोस्रो आन्दोलन भनेको दोस्रो चरणमा हामीले आकस्मिक बाहेकका जति पनि सेवाहरू छन्, स्वास्थ्य सेवाहरू, तिनीहरूलाई ठप्प पारेर हामी कडाभन्दा कडा आन्दोलनमा जान बाध्य हुनेछौँ।
अब यहाँ हामीले बुझ्नुपर्ने कुरा जुन स्वास्थ्यकर्मीहरूले चाहिँ तलब थोरै पाइरहेका छन् होइन, यसमा चाहिँ स्वास्थ्यकर्मीहरूको सङ्ख्या एकदम बढी भएको भएर, चाहिनेभन्दा बढी उत्पादन भएको भएर उनीहरू बजारमा चाहिँ उनीहरूको उपलब्धता पूर्ति बढी भएका कारणले गर्दाखेरि मूल्य घटेर चाहिँ अस्पतालहरूमा ले चाहिँ सस्तोमा पनि जनशक्ति पाइरहेको भएर राखिरहेका हुन्, या चाहिँ उनीहरूले चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ शोषणै गर्ने उद्देश्यले चाहिँ कम तलब दिनुपर्छ भनेर उनीहरूले चाहिँ त्यो गरिरहेका हुन्। यसमा चाहिँ खास के हो, यथेष्ट कारण चाहिँ, जिस्ट कारण चाहिँ के हो?
आजको परिवेशमा हेर्ने हो भने नेपालमा नेपाल सरकारले सम्पूर्ण दरबन्दीहरू, संस्थाहरू जुन पनि जति पनि गभर्मेन्टहरू संस्थाहरू छन्, जहाँ अस्पतालहरू, पोलिक्लिनिक के भन्छ त्यो पिएससीहरू होइन, तिनीहरूमा पनि पर्याप्त मात्रामा जनशक्ति राख्ने हो भने नेपालमा जनशक्ति कम नै हुन्छ जस्तो लाग्छ मलाई। र आज हाम्रा कैयौँ स्वास्थ्यकर्मीहरू, कैयौँ डाक्टरहरू वैदेशिक हुनको लागि, विदेश जानको लागि बाध्य हुनुभएको छ। कारण भनेको पारिश्रमिकता हो होइन। यसमा नेपाल सरकारले चाह्यो भने हामीलाई बजारमा अहिले जनशक्ति नपाएर खाँचो भइरहेको अवस्थामा जनशक्ति बढी छ भन्नु चाहिँ यो एउटा गलत नै जस्तो लाग्छ मलाई होइन। अहिले हामीले चाह्यो भने चाहेको खण्डमा दक्ष जनशक्ति पाउन हामीलाई मुस्किल छ, कुनै पनि अस्पतालले पाउँदैन। यो अवस्थामा पनि जनशक्ति नहुँदाको अवस्थामा पनि अस्पतालले यसरी पेलिनु भनेको, सरकारले हामीलाई यसरी पेल्नु भनेको अझै हामीलाई तिमीहरू विदेश जा, तिमीहरू बाहिर जानुपर्छ, तिमीहरू नेपाल बस्न हुँदैन भनेर एउटा बाहिर जानको लागि प्रमोट गरे जस्तो लाग्छ मलाई।
अब चाहिँ हामीले तपाईँहरूसँग बुझ्न खोजेको कुरा र आम जनमानसमा पनि एउटा बुझ्न खोजेको कुरा जुन पछिल्लो समय आन्दोलनका तपाईँहरूका मागहरू छन्, सरकारी सरह तलब चाहियो यताउति भन्ने कुराहरू पनि छन् होइन। अब प्राइभेट संस्थामा काम गर्ने बित्तिकै, काम गर्न जाने बित्तिकै सरकारी सरहको तलब चाहियो भन्ने तपाईँहरूको बुझाइ हो, तपाईँहरूको माग हो?
होइन, यो कदापि होइन। हाम्रो अहिले तपाईँलाई अर्को कुरा पनि के जान्न चाहेँ भने तपाईँले प्राइभेट अस्पतालको कुरा लिनुभयो, यसमा अहिले हाम्रो जति पनि स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूको आन्दोलन प्राइभेट अस्पतालसँग कदापि होइन, हाम्रो आन्दोलन नेपाल सरकारसँग हो। हामीले नेपाल सरकारले तोके बमोजिम, नेपाल सरकारले भनेको छ कि अस्तिको विज्ञप्ति अनुसार भनेको छ कि पाँचौँ तहको लागि 34,000 समथिङ जति पनि नेपाल सरकारले तोकेको छ त्यो बराबरको पारिश्रमिकता पाउनु पर्यो। नेपाल सरकारले त्यो भनिसकेपछि आज हाम्रा स्वास्थ्यकर्मीले 12,000मा काम गर्न, एउटा 12,000को जागिर खाएर उसले काठमाडौँ, चितवन, बुटवल लगायतका सहरहरूमा जबकि कोठा भाडा नै 10,000 छ भने खाएर बस्न सस्टेन गर्न सक्छ?
आजको दिनमा सक्ने अवस्था त छैन। उनीहरूलाई बाँच्नको लागि पनि आधारभूत आवश्यकता पुरा गर्नको लागि पनि चाहिने बेसिक स्यालेरी त्यति हो। आजको दिनमा हेर्ने भने एउटा सामान्य लेबर काम गर्ने कर्मचारीको पनि महिनामा केही नभए पनि 25-30 हजार कमाइरहेको हुन्छ भने आज हामीले यत्रो पढेर, यत्रो दुःख गरेर, यत्रो सङ्घर्ष गरेर यहाँ आउँदाखेरि हामीले 12,000 15,000मा काम गर्नुपर्ने भनेको यो विडम्बना हाम्रो लागि। यसमा चाहिँ हामी पीडित छौँ। र अर्को कुरा आजको दिनमा तपाईँले भन्नुहुन्छ भने एउटा चिकित्सक सफल हुनको लागि, एउटा अस्पताल सफल हुनको लागि जहाँ स्वास्थ्यकर्मी हुँदैन, नर्सिङ हुँदैन, रेडियोग्राफर हुँदैन, याचे हुँदैन, ल्याब टेक्निसियन हुँदैन, फिजियोथेरापी हुँदैन भने कुनै पनि चिकित्सक पनि सफल हुन सक्नुहुन्न र अस्पताल पनि सफल हुन सक्दैन। जब अस्पताल र चिकित्सक सम्पूर्ण स्वास्थ्य सेवा सफल हुन चाहिने आधारभूत तत्त्व भनेकै स्वास्थ्यकर्मी हो भने उनीहरूको आवश्यकता पुरा गर्दैमा त फरक पर्ने त होइन र यो आजको आवश्यकता पुरा गर्नु नै पर्छ। यो हाम्रो माग हो, यो पुरा नभएसम्म हामी पछि हट्दैनौँ।
अब तपाईँहरूको माग पुरा हुन्छ भन्ने तपाईँहरूलाई कतिको दृढ विश्वास छ हैन? पुरा के के आधारमा हुन सक्छन् भनेर तपाईँहरूले पनि अब वार्ता बस्नु पऱ्यो भने के के आधारहरू तपाईँहरूले पेस गर्नुहुन्छ र यदि माग चाहिँ पुरा गर्ने यदि चाहेन सरकारी पक्ष अर्थात् प्राइभेट सेक्टरहरूले भने तपाईँहरूले थप अघि पनि भन्नुभयो होइन, थप आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउँछौँ भनेर, अझ अरू केही विकल्पहरू पनि केही सोच्नु भएको छ कि छैन?
होइन, यस्तो छ, यसमा हामी स्वास्थ्यकर्मी बिरामीको सेवा गर्न आएका हौँ। कुनै पनि सरकारले भन्छ या कुनै पनि स्वास्थ्य संस्थाले भन्छ भने म तिमीहरूलाई फ्रीमा काम लगाउँछु, आएर तिमी फ्रीमा काम गर भनेर उहाँहरूको नैतिकताले दिन्छ भने उहाँले त्यो भन्नुहुन्छ नि हामी त्यसमा फ्रीमा पनि काम गर्न हाम्रा स्वास्थ्यकर्मीहरू तयार छन् आजको दिनमा हेर्ने भने। र तपाईँले हेर्नुहुन्छ भने कोभिडको बेला होस्, कोभिडको बेला सबैभन्दा खटिने कोही थिए भने एउटा स्वास्थ्यकर्मी थिए र अर्को कोभिड थिए। र अस्ति पछिल्लो समयमा हेर्छौँ भने पनि जेनजीको आन्दोलन भयो, जुन जेनजीको आन्दोलनमा सयौँ मान्छेहरू घाइते हुनुभयो। घाइते भएको अवस्थामा नेपाल प्रहरी पनि पछि सरेको अवस्था थियो त्यो बेला, जुन दोस्रो दिन 24 गतेको आन्दोलन थियो त्यसमा नेपाल प्रहरी पनि पछि सरेको अवस्था थियो। त्यो अवस्थामा कति पनि विचलित नभई 24 आवर काम गर्ने भनेको एउटा स्वास्थ्यकर्मी मात्रै थिए, त्यसमा अरू कोही पनि थिएनन्। स्वास्थ्यकर्मीले आफ्नो ड्युटी, आफ्नो कर्तव्य कहीँ पनि भुलेका हुँदैनन् भने हामीले आजको दिनमा अब आन्दोलनको प्रक्रिया, हामी आन्दोलनमा गइसक्यौँ, अब हामी आन्दोलनमा जान बाध्य भयौँ, हामी आन्दोलनमा होमिसक्यौँ भने अब हाम्रा माग पुरा नभएसम्म हामी जुनसुकै हदमा गएर पनि हामी बिरामीको सेवा गर्छौँ, तर हाम्रो आन्दोलन माग पुरा नभएसम्म हामी आन्दोलनमा जारी रहन्छ र हामीले हाम्रो माग पुरा भएनन् भने अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा ठप्प गरेर हामी आन्दोलनमा जान बाध्य हुन्छौँ।
हस् त अब पन्थी सर, अब हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ हैन। अन्त्यमा आम श्रोताहरू जुन आम दर्शकहरू हुनुहुन्छ हाम्रो र सँगसँगै आम जनसमुदायहरूलाई तपाईँको चाहिँ आह्वान चाहिँ के हो?
यसमा मेरो आह्वान के छ भने हामी स्वास्थ्यकर्मी एउटा पीडामा छौँ। हाम्रो पीडामा मलमपट्टि लाउन सम्पूर्ण नेपालमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई साथ दिनुहुनेछ। र यसमा फेरि पनि मैले हाम्रो प्राइभेट अस्पतालहरू जति अहिले हाम्रो आन्दोलन भनेको प्राइभेट अस्पतालहरूको स्यालेरीको विषयमा लिएर सरकारसँग छ, यसमा सरकारवाला पक्षले पनि चाँडो ध्यान दियोस् भन्ने हाम्रो आशा छ। र यसमा हाम्रो आन्दोलनमा सम्पूर्ण नेपालीहरूले हामीलाई साथ दिएर स्वास्थ्यकर्मीको आवाज बोलिदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु।
हस् सर, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल रेडियोलोजिकल सोसाइटी बागमती प्रदेशका अध्यक्ष चिरञ्जीवी पन्त। उहाँसँगको विशेष कुराकानीसँगै आजको यस कुराकानीबाट म हिरालाल आचार्य डायमन्ड पनि बिदा चाहन्छु। नमस्कार।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।